यति बेला बुटवलमा भएको आमासहित कलिला दुई नानीहरूको हत्याको विदारक घटनाले सबैलाई स्तब्ध बनाएको छ। घटना सुन्दै मान्छेको शरीरमा काँडा उम्रिएका छन्। रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका 11 होराइजन चोक स्थित मिलिजुली पथमा एक महिलालाई उनका दुई छोरीसहित गैराती विभत्स तरिकाले हम्बर र रड प्रयोग गरी मारिएको छ। प्रहरीले प्रारम्भिक अनुसन्धानमा घटना हत्या अभियुक्त र मृतक बीचको पुरानो सम्बन्धसँग जोडिएको पाइएको जनाएको छ। हत्यामा संलग्न व्यक्ति सुजन कोइराला 34 वर्षीय दिपा बस्यालका पूर्वपति हुन्। पाल्पाको प्रवास 11मा घर भएका कोइराला र दिपाबीच 10 वर्ष अगाडि नै सम्बन्ध विच्छेद भइसकेको थियो। सम्बन्ध विच्छेदपछि दिपाले नवलपरासीका शङ्कर ढकालसँग दोस्रो विवाह गरेकी थिइन्। ढकालबाट 7 वर्षीय स्नेहा र 4 वर्षीय हिमानी नाम गरेका दुई छोरीको जन्म भएको थियो। दिपासहित दुई छोरीको शव हत्या भएको अवस्थामा बुधबार बिहान फेला परेको थियो। घटनामा मारिएका दुई बालबालिकाहरू दिपाका हालका पति ढकालतर्फका सन्तान हुन्। दिपाको पहिलो पति सुजन कोइरालाबाट भने कुनै सन्तान भएका थिएनन्। प्रहरीका अनुसार सुजन कोइरालाले 2060 सालमा आफ्नै दाजुको हत्या गरी जेल परेका थिए। कास्की कारागारमा सजाय काटिरहेका उनी 2078 साल असोज 3 गते संविधान दिवसको अवसरमा सरकारद्वारा आम माफी पाई छुटेका थिए। प्रहरीका अनुसार छुटेपछि कोइराला बुटवलको होराइजन चोक स्थित आफ्नै घरमा बस्दै आएका थिए। दिपाका हालका श्रीमान शङ्कर ढकाल रोजगारीका लागि दुबईमा छन्। यसबीचमा दिपा बेला बेलामा सुजनको घर आउने गरेको स्थानीयहरूले बताएका छन्। इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी इन्द्रबहादुर राणाका अनुसार हत्या योजनाबद्ध नभई माया प्रेमका विषयमा विवाद हुँदा आवेशमा आएर भएको देखिन्छ। उनका अनुसार दिपा र कोइराला बीच पछिल्लो समयमा निरन्तर भेटघाट हुने क्रम चलिरहेको थियो। घटनाको दिन दिपा दुई छोरीसहित सुजनको घरमा गएकी थिइन् र राति नै हत्या भएको प्रहरीले जनाएको छ। कोइरालाले दिपालाई घरेलु हतियार प्रहार गरेको र छोरीहरूलाई घाँटी थिचेर हत्या गरेको प्रहरीको भनाइ छ। मृतक दिपा पाल्पाको तानसेन नगरपालिका 7 स्थित कुनसेरा आधारभूत स्वास्थ्य केन्द्रमा कार्यरत स्वास्थ्यकर्मी पनि हुन्। सुजन कोइराला भने बुटवलमै आफ्नै घरमा एक्लै बस्थे र हस्तकलाको सानो व्यापार समेत गर्दै आएका थिए। स्थानीयहरूका अनुसार कोइरालाको आमा पनि बुटवलमै बस्छिन्। उनी विगतमा दाजु हत्या प्रकरणमा जेल परेका र त्यसबेला पनि उच्च तहका नेताहरू तथा पाल्पा कास्कीका प्रभावशाली नेताहरूसँग सम्पर्क गरी आम माफी मार्फत छुटेको भन्ने आरोप पनि स्थानीयहरूले लगाएका छन्। यतिबेला हत्या आरोपमा सुजन कोइराला प्रहरी नियन्त्रणमा छन्। अहिले इलाका प्रहरी कार्यालय बुटवलले उनको विस्तृत अनुसन्धान थालेको जनाएको छ। शवलाई पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा राखिएको छ। प्रहरीका अनुसार कोइरालाले सोधपुछका क्रममा पटक पटक हत्या आफूले नियोजित नभई आवेशमा आएर भएको बताएका छन्।